कार्यक्रम सत्यको घडीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ अरूहरूको दोष कसरी देखाउने अथवा अरूलाई कसरी सुधारको मार्गमा देखाउने, how to confront. डाँडाको उपदेश अन्तर्गत आज हामी 23औं श्रृङ्खलामा छौँ। येशू ख्रीष्टले दिनुभएको इतिहासमा अति नै महत्त्वपूर्ण, अति नै सान्दर्भिक, अति नै उपयोगी यो प्रवचनको सिलसिलामा आज हामी 23औं श्रृङ्खलामा छौँ र आज यहाँको बिचमा बाँड्न लागेको वचनको विषय छ अरूको सुधार हामीले कसरी गर्न सक्छौँ, how to confront. हामी यस्तो समाज, यस्तो परिवार, यस्तो संसारमा हामी जिउँदछौँ जुन संसारमा, जुन समाजमा, परिवारमा मानिसहरू कुनै न कुनै तौरले परमेश्वरको नैतिक मापदण्ड बमोजिम जिउन चुकिरहेका हुन्छन्। चाहे सोचमा होस्, चाहे बोलीमा होस्, चाहे दृष्टिमा होस्, चाहे व्यवहारमा होस्, कुनै न कुनै तौरले मानिसहरू परमेश्वरको नैतिक मापदण्ड बमोजिम जिउन चुकिरहेका हुन्छन्। कुनै न कुनै तौरले मानिसको विरुद्धमा पाप गरिरहेका हुन्छन्, कुनै न कुनै तौरले मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छन्। तर यो अवस्थामा तपाईँ र हाम्रो प्रतिक्रिया चाहिँ वास्तवमा कस्तो हुनुपर्दछ र? जहाँसम्म हामीहरूको प्रतिक्रियाको सवाल छ, समाजमा हामीले दुई प्रकारको उग्र प्रवृत्तिका मानिसहरू हामी देख्दछौँ। एक प्रकारका मानिसहरू छन् जब अरूको दोष गल्ती देख्ने बित्तिकै उनीहरूलाई सुधारको साथ उनीहरूलाई खसाल्ने, उनीहरूलाई पछार्ने, उनीहरूको दोष, उनीहरूको नचाहिने प्रकारले क्रिटिसाइज गर्दै हिँड्ने यो प्रकारको प्रवृत्ति हामीले समाजमा देख्दछौँ। यसलाई कहिलेकाहीँ क्रिटिकल स्पिरिट अथवा सङ्कीर्ण आत्माको मानिस पनि भन्दछ, अथवा यसलाई क्याक्टस अथवा काँडे फुलको उपमा पनि दिएको हुन्छ। कहिलेकाहीँ हामी मानिसहरू भेट्दछौँ, अगाडि बस्ने बित्तिकै, अगाडि पढ्ने बित्तिकै, हाम्रो गल्ती देख्ने बित्तिकै उनीहरूले होच्याइहाल्छ, अथवा हामी कहिलेकाहीँ भन्ने गर्छौँ सटार हान्ने भनेर भन्छौँ र हामीलाई खसाल्ने, हामीलाई पछार्ने प्रवृत्तिका मानिसहरू हुन्छन्। यसलाई भन्छ सङ्कीर्ण आत्माका मानिसहरू, क्रिटिकल स्पिरिट। र दोस्रो प्रवृत्तिका मानिसहरू हुन्छन्, यसलाई पर्मिसिभनेस अथवा जस्तोसुकै गल्ती, त्रुटि, पाप, अपराध देखिँदा पनि उनीहरू चुपचाप बस्दिन्छ, मौन बस्दिन्छ, उनीहरूले वास्ता गर्दैन। यसलाई कहिलेकाहीँ कमेलियस अथवा छेपारेको संज्ञा दिएको पनि हामी पाउँदछौँ, किनभने जाँदा गयो उनीहरू रूप परिवर्तन गर्दै हिँड्छ, आफ्नो रङ परिवर्तन गर्दै हिँड्छ। अरूहरूको दोष, अरूको गल्तीमा सुधार गर्नको साथो उनीहरू मौन बस्दिन्छ, यसलाई भन्छ पर्मिसिभनेस। तर सही प्रतिक्रिया चाहिँ वास्तवमा हाम्रो कस्तो हुनुपर्छ त? जब हाम्रो परिवारमा, हाम्रो आफन्तहरूको बिचमा, हाम्रो सन्तानमा, छिमेकीमा अथवा हाम्रो काम गर्ने क्षेत्रमा, मण्डलीमा जब मानिसहरूको दोष अथवा गल्ती, पापलाई हामी देख्दछौँ, हामीहरूको प्रतिक्रिया चाहिँ वास्तवमा कस्तो हुनुपर्छ? यसबारेमा यहाँहरूको बिचमा आज मत्ती 7 अध्यायको 1 पददेखि 6 पदसम्म म बाँड्न चाहन्छु। यहाँहरूले बाइबल साथमा दिनुभएको छ भने मेरो साथमा पल्टाउन सक्नुहुन्छ। मत्ती 7 अध्यायको 1 पददेखि 6 पदसम्म येशू ख्रीष्टको यो शिक्षामा हामी सरस्वती हेर्नेछौँ। मत्ती 7 अध्यायको 1 पदमा यहाँ शीर्षकमा लेखिएको छ अरूहरू उपरको निसाफ। 1 पदमा अर्काको निसाफ नगर र तिमीहरूको निसाफ नगरियोस्, किनभने जुन निसाफले तिमीहरू निसाफ गर्दछौ उसै गरी तिमीहरूको पनि निसाफ गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ त्यसैले तिमीहरूलाई नापिदिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको कसिङ्गर देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा हेर, जब तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, पर्ख मलाई तिम्रो आँखाबाट कसिङ्गर निकाल्न देऊ? ए कप्ती, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट कसिङ्गर निकाल्नलाई छर्लङ्गै देख्न सक्नेछौ। पवित्र चिज कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले तिनलाई कुल्चेर फर्की तिमीलाई हमला गर्लान्। जहाँसम्म अरूहरूलाई सुधार गर्ने, अरूहरूको निसाफ गर्ने, अरूहरूको दोष देखाउने सन्दर्भको सवाल छ, येशू ख्रीष्टले यहाँ तिनवटा कुरा हाम्रो बिचमा बाँड्नुभएको हामी यहाँ देख्दछौँ। सबभन्दा पहिला त वास्तवमा यहाँ सुरुमा भन्नुहुन्छ येशू ख्रीष्टले अरूको निसाफ नगर। यो निसाफ नगर भन्नुको अर्थ चाहिँ वास्तवमा के हो? कि वास्तवमा हामीले अरूको निसाफ गर्नु हुँदैन, अरूको निसाफ हामीले गर्नु पर्दैन? के अर्थमा येशू ख्रीष्टले यहाँ भन्नुभएको छ? त्यसले पहिलो कुरा चाहिँ the meaning, यसको अर्थ के हो? दोस्रो कुरा the mandate, अरूहरूलाई सुधार्ने प्रक्रियामा हामीहरूको प्रक्रिया कस्तो, प्रतिक्रिया कस्तो हुनुपर्छ, अथवा येशू ख्रीष्टको परमेश्वरको आदेश चाहिँ वास्तवमा के हो भन्ने बारेमा हामी हेर्छौँ भनेदेखिलाई तेस्रो कुरा चाहिँ हामी यहाँ हेर्नेछौँ the method, अथवा अरूहरूलाई सुधार्ने वास्तवमा उपाय चाहिँ के हो त, प्रक्रिया चाहिँ के हो त भन्ने बारेमा आज हामी हेर्नेछौँ। The meaning, the mandate र the method, अर्थ, आदेश र उपाय। सबभन्दा पहिला येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ एक पदमा, अर्काको निसाफ नगर र तिमीहरूको निसाफ नगरियोस्। के अर्थमा वास्तवमा येशू ख्रीष्टले यहाँ भन्नुभएको अरूको निसाफ नगर? यसको मतलब जस्तो गल्ती मानिसहरूले गरेका पनि हामी मौन बस्नुपर्छ, हामी चुप्लाएर बस्नुपर्छ, व्यवहार गर्नुपर्छ भनेर येशू ख्रीष्टले यहाँ भन्न खोज्नुभएको निश्चय पनि होइन। हामीले 5 पदमा हेऱ्यो भनेदेखिलाई यहाँ भन्नुहुन्छ उहाँले, ए कप्ती, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट कसिङ्गर निकाल्नलाई छर्लङ्गै देख्न सक्नेछौ। अरूहरूको आँखाको कसिङ्गर निकाल्नको लागि पहिला आफ्नो आँखाको मुडा निकाल भन्नुको मतलब अरूहरूको आँखाको कसिङ्गर निकाल्ने काममा हामी सहभागी बन्नुपर्छ, यो जायज छ। तर अरूको निसाफ नगर भन्नुको मतलब येशू ख्रीष्टको भनाइ हो, अरूलाई दोस्याउने, अरूलाई खसाल्ने, अरूलाई होच्याउने यो प्रकारको सङ्कीर्ण आत्माको प्रवृत्ति हामीमा नहोस्। यो चाहिँ येशू ख्रीष्टको शिक्षा हो। र यो पनि हो कि येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ कि जब हामी मानिसहरूमा दोष देख्दछौँ, हामीले बेवास्ता गर्नु पनि हुँदैन। त्यही भएर 7:5 उहाँले भन्नुहुन्छ, पहिला आफ्नो आँखाको कसिङ्गर निकाल, आँखाको मुडा निकाल, त्यसपछि अरूहरूको आँखाको कसिङ्गर तिमी निकाल्न सक्नेछौ। त्यसैले कसिङ्गर निकाल्नु वास्तवमा जायज कुरा हो, राम्रो कुरा हो, तर कसरी निकाल्नुपर्छ यसबारेमा पछि उहाँले चर्चा गर्नुभएको हामी यहाँ पाउँदछौँ। त्यसैले अरूको निसाफ नगर भन्नुको मतलब हामीले अरूलाई होच्याउने, अरूलाई दोस्याउने, अरूलाई खसाल्ने काम हामीले कहिले पनि गर्नु हुँदैन। र त्यसो गर्यो भनेदेखिलाई हामीप्रति पनि मानिसहरूले त्यस्तै प्रकारको व्यवहार गर्दछ। 2 पदमा, किनभने जुन निसाफले तिमीहरू निसाफ गर्दछौ उसै गरी तिमीहरूको पनि निसाफ गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ त्यसैले तिमीहरूलाई नापिदिनेछौ। यदि हामीले मानिसहरूको दोष गल्ती देख्दा देख्दै पनि मौन बस्छौँ भनेदेखिलाई अरूहरू पनि हामीहरूको दोषमा, हामीहरूको गल्तीमा, हाम्रो पापमा मौन बसिदिन्छ। हामीले आफूलाई सुधार्ने मौका हामीले प्राप्त गर्न सक्दैनौँ। त्यति मात्र होइन, जब हामी मानिसहरूको गल्ती दोष हामी देख्दछौँ, उनीहरूलाई खसाल्ने, उनीहरूको बारेमा कुरा काटेर हिँड्ने र उनीहरूलाई सङ्कीर्ण आत्माले हेर्ने त्यो प्रकारको प्रवृत्ति हामीमा छ भनेदेखिलाई हामीलाई पनि अरूले त्यस्तै प्रकारको व्यवहार गर्दछ। त्यस कारणले गर्दाखेरि जब मानिसहरूको दोष देख्दछौँ, गल्ती देख्दछौँ, हाम्रो काम उनीहरूलाई दोस्याउने, उनीहरूलाई खसाल्ने होइन, तर सुधारको खातिर हामीले सही प्रतिक्रिया अथवा सही प्रकारको कदम हामीले उचाल्नुपर्छ भन्ने बारेमा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ। एकजना धनी ठेकेदारको साथमा लामो समयसम्म काम गर्ने एउटा डकर्मी रहेछ र यो धनी ठेकेदार एक दिन आफ्नो विदेशको यात्रामा जानु अगाडि आफ्नो कामदारलाई बोलाएर भन्दछ, डकर्मीलाई बोलाएर भन्दछ, तिमीले मसँग धेरै वर्ष काम गर्यौ, अब एउटा प्रोजेक्ट मेरो साथमा छ, एउटा राम्रो असल भवन बनाउनु परेको छ र त्यसको लागि हामीसँग पर्याप्त रूपमा रकम पनि छ, त्यसैले यो काम चाहिँ म तिमीलाई जिम्मा दिन चाहन्छु। तिमीले आफ्नो क्षमता दक्षताले भ्याएसम्म असल प्रकारले कुनै पनि ठाउँमा सम्झौता नगरिकन यो भवन तयार गर्नु र यसको लागि जति लागत खर्च लाग्छ म यसको लागि बेहोर्न तयार छु, तर म फर्केर आएपछि यो भवन चाहिँ तयार होस् भन्ने म चाहन्छु। यो जिम्मा दिएपछि यो ठेकेदार एक वर्षको यात्रामा ऊ जाँदछ र जब त्यो काम त्यो डकर्मीलाई जिम्मा दिन्छ, अब डकर्मीको मनमा लाग्छ, जीवनमा पहिलोपटक यति ठुलो प्रोजेक्ट मलाई जिम्मा लागेको, अब धनी बन्ने अथवा एकैचोटि पैसा कमाउने मौका यही हो, अनि सायद म पनि एक दिन ऊ जस्तै धनी एउटा ठेकेदार बन्न सक्छु होला भन्ने विचारले मनसायले उसले हरेक क्षेत्रमा उसले सम्झौता गर्दछ। राम्रो प्रकारले बनाउनुको साथै जगमा हरेक ठाउँमा उसले कमसल खालको सामग्रीहरू उसले प्रयोग गरेको हुन्छ र नभन्दा एक वर्षमा उसले घर त तयार गर्छ। जब त्यो ठेकेदार फर्केर आउँछ, ठेकेदारलाई उसले त्यो घर देखाउँछ र घर देखाएपछि अनि ठेकेदारलाई उसले चाबी सुम्पिन्छ, यो चाबी लिनुहोस्, मैले बनाएको घर चाहिँ यही हो भनेर। जब त्यो ठेकेदारलाई त्यो चाबी सुम्पिन्छ, ठेकेदारले भन्छ, होइन यो चाबी तिमी नै राख, किनभने यतिका लामो समयसम्म तिमीले मसँग काम गरेको बापतमा वास्तवमा यो घर मैले तिम्रो लागि इनाम दिनको लागि तिमीलाई बनाउनु भनेको थिएँ, यो घर तिम्रै लागि हो। येशू ख्रीष्टको भनाइ पनि यहाँ वास्तवमा यही हो। जब मानिसहरूको दोष, मानिसहरूको गल्ती हामी देख्दछौँ, त्यो दोष र गल्तीमा हामीहरूको जस्तो प्रतिक्रिया हुन्छ, अरूले पनि हामीलाई त्यस्तै प्रकारको व्यवहार गर्दछ। उनीहरूलाई दोषाउने, उनीहरूलाई खसाल्ने प्रवृत्ति हामीमा छ भने मानिसहरूले हामीलाई दोस्याउँछन्, मानिसहरूले हामीलाई खसाल्छन्। उनीहरूको दोष र गल्तीमा हामी मौन बस्छौँ भनेदेखिलाई मानिसहरू पनि हामीहरूको गल्तीमा, हामीहरूको दोषमा मौन बसिदिन्छन् र हामीलाई सुधार्ने मौका कहिले पनि मिल्दैन। त्यसैले अरूको दोष हामीले देखाउनु पर्दछ सुधारको खातिर, तर दोस्याउनुको खातिर होइन। येशू ख्रीष्टको भनाइ चाहिँ यो हो। तर येशू ख्रीष्टको आदेश चाहिँ वास्तवमा यहाँ के हो त भन्नुको कुरा भन्ने सिलसिलामा हामी 7:1 हेर्नेछौँ, अर्काको निसाफ नगर, तिमीहरूको निसाफ नगरियोस्। त्यसपछि 5मा, एक कप्ती पहिले आफ्नै आँखामा मुडा निकाल, तब तिम्रो भाइको आँखाबाट कसिङ्गर निकाल्न छर्लङ्गै देख्न सक्नेछौ। त्यसैले हामीले दोस्याउने होइन, तर दोष देखाउने काम गर्नुपर्छ।
Not condemnation but confrontation. Condemnation भनेको अरूलाई दोस्याउने काम, अरूलाई खसाल्ने काम, तर कन्फ्रन्टेसन भनेको अरूहरूको सुधारको खातिर उनीहरूलाई दोष देखाउने काम चाहिँ वास्तवमा यो जायज छ। त्यही भएर यूहन्ना 7:24 येशू ख्रीष्टले भन्नुहुन्छ, मुख हेरेर इन्साफ नगर, तर ठिक ठिक इन्साफ गर। कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ, यो विरोधाभास भएको जस्तो हामीलाई लाग्छ। यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ निसाफ नगर, तर येशू ख्रीष्ट आफैले यूहन्ना 7:24 भन्नुहुन्छ अरूहरूको निसाफ गर्दाखेरि मुख हेरेर नगर, तर ठिक ठिक तरिकाले इन्साफ गर। एकातिर नगर, एकातिर गर। के वास्तवमा के भन्नु खोज्नु भएको येशू ख्रीष्टले यहाँ? वास्तवमा उहाँको भनाइ विरोधाभास होइन, तर उहाँको भनाइ चाहिँ यो हो कि जुन प्रकारले हामीले अरूलाई दोष देखाउनुपर्छ, दोस्याउने हिसाबले नभएर, उनीहरूको मुख हेरेर रूप हेरेर होइन, तर ठिक प्रकारको हाम्रो प्रवृत्ति हुनुपर्छ। त्यस कारणले दोष देखाउने काम चाहिँ वास्तवमा जायज छ, तर दोस्याउने काम चाहिँ वास्तवमा नाजायज छ। यो चाहिँ येशू ख्रीष्टको आदेश हो, येशू ख्रीष्टको आज्ञा हो। तर कसरी दोष देखाउने भन्ने बारेमा जहाँसम्म उपायको सवाल छ, यहाँ तीनवटा उपाय येशू ख्रीष्टले यहाँ बताउनु भएको हामी यहाँ पाउनेछौँ। सबभन्दा पहिला त अरूको गल्ती देखाउनु अगाडि सबभन्दा पहिला आफ्नो सुधार गर। किनभने जब हामी आफै पनि त्यो विषयमा बारम्बार गल्ती गर्छौँ, त्रुटि गर्छौँ भनेदेखिलाई अरूहरूलाई त्यस विषयमा सुधार गर्ने हामीसँग अधिकार छैन र गर्ने हामीले प्रयास गरे तापनि मानिसहरूले सुन्नेवाला छैन। अमेरिकाको एउटा सर्वेक्षणमा त्यहाँ भनेको थियो, निष्कर्षमा 93% मानिसहरूले हाम्रो जीवनबाट पाठ सिकिरहेका हुन्छन् रे। 7% मात्रै मानिसहरूले हामीले मुखले भनेको कुराबाट उनीहरूले पाठ सिकिरहेका हुन्छन् र त्यो कुरालाई अपनाउने गर्छन् रे। त्यसैले जब हामी आफै पनि सुधारिएका हुँदैनौँ, आफै पनि बारम्बार त्यो क्षेत्रमा हामी गल्ती गर्छौँ, पाप गर्छौँ, त्रुटि गर्छौँ भनेदेखिलाई त्यो विषयमा अरूलाई हामीले सुधार्ने प्रयास गर्छौँ भनेदेखिलाई वास्तवमा त्यो व्यक्ति सुनिँदैन र त्यो व्यक्तिले हाम्रो कुरा सुन्दैन। त्यस कारणले सबभन्दा पहिला येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, अरूहरूलाई दोस्याउन अगाडि, अरूलाई सुधार गर्न भन्दा अगाडि सबभन्दा पहिला आफ्नो सुधार गर। यसलाई भन्छ सेल्फ इन्सपेक्सन। दोस्रो, जब हामी अरूहरूलाई सुधार्ने काममा अघि बढ्छौँ, तिमीहरू संवेदनशील हुनु अथवा सुधार गर र संवेदनशील हुनु, केयरफुल करेक्सन। यहाँ येशू ख्रीष्टले आँखाको उपमा प्रयोग गर्नुभएको हामी यहाँ देख्दछौँ। अनि आँखा चाहिँ हाम्रो शरीरको सबभन्दा संवेदनशील अङ्ग हो, मध्येमा एउटा अङ्ग पर्दछ। केही समय अगाडि, केही वर्ष अगाडि मेरो आँखाको दुर्घटना भएको थियो र साइकलमा एउटा बाकस बाँध्ने प्रक्रियामा त्यो स्प्रिङ उछिटेर आएर मेरो आँखामा परेको थियो र मैले धेरै दिनसम्म आँखा देखेको थिएन, त्यो स्प्रिङले यहाँ आँखामा झट्का परेको कारणले गर्दाखेरि। अनि त्यति बेला उपचारको क्रममा जाँदाखेरि मलाई याद थियो, यो डक्टरहरूले कति होसियारीपूर्वक, कति संवेदनशील भएर त्यो आँखामा उनीहरूले काम गर्छ र अलिकति त्यहाँ गल्ती भयो भने यति साह्रो बिजाउँछ, यति साह्रो आँसु आउँछ, यति साह्रो गाह्रो हुन्छ, धेरै गाह्रो बनाउँछ त्यसले। येशू ख्रीष्टले अरूलाई दोष देखाउने प्रक्रियामा आँखाको उपमा दिनुको कारण पनि यही हो कि हामी एकदमै संवेदनशील हुनुपर्छ, किनकि यो अति नै होसियारीपूर्वक हामीले गर्नुपर्छ। तर कसरी संवेदनशील हुने भन्ने बारेमा हामीले एफिसी 4:15 हेऱ्यो भनेदेखिलाई यहाँलाई उहाँ भन्नुहुन्छ, प्रेममा सत्य बोलेर अरूको सुधार गर्नको निम्ति, अरूलाई हामीले सही मार्गमा दोहोऱ्याउनको निम्ति सबभन्दा पहिला त हामी आफैले त्यो क्षेत्रमा सुधार गरेको हुनुपर्छ। दोस्रो कुरा, अरूहरूलाई सुधार गर्नको निम्ति हामीले संवेदनशील हुनुपर्छ। अनि त्यो संवेदनशील हुनुको लागि हामीले प्रेममा हामीले सत्य बोल्नुपर्छ। गलाती 6:1 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ लेखेको छ, हे भाइ हो, यदि मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले चाहिँ नम्रताको आत्माले आफै परीक्षामा नपरौ भनी आफ्नो पनि विचार राख्दै यस्तालाई सुधार गर। मौन बस, व्यवस्था गर, दोस्याउ पनि यहाँ भनेको छैन, सुधार गर। हामीले सुधार गर्नुपर्छ। जब मानिसको त्रुटि, गल्ती, पापमय जीवनशैलीलाई हामी देख्दछौँ, हामीले निश्चय सुधार गर्नुपर्छ। तर सुधार कसरी गर्ने? नम्रताको आत्माले। वास्तवमा यो जेन्टल स्पिरिट भनेको वास्तवमा नम्रता भन्दा पनि भद्रताको आत्माले, भद्र भएर, हामी आफै पनि नम्र भएर, सहनशील भएर र प्रेममा हामीले अरूलाई सुधार्नुपर्छ। अरूलाई होच्याउने, अरूलाई दोस्याउने प्रवृत्तिमा जब हामी गल्ती देखाउँछौँ, मानिसहरूले कहिले पनि सुन्दैनन्। त्यसैले कसरी हामी मानिसहरूको गल्तीलाई हामीले सुधार गर्छौँ? पहिलो कुरा त पहिला हामी आफैलाई सुधार गर्नुपर्छ। दोस्रो कुरा हामी संवेदनशील हुनुपर्छ अरूलाई सुधार्ने प्रक्रियामा। र तेस्रो कुरा हामी यहाँ देख्दछौँ 6 पदमा, कसलाई सुधार गर्ने भन्ने विषयमा हामी सचेत पनि हुनुपर्छ। पहिला आफ्नो सुधार गर्ने, त्यसपछि अरूहरूलाई सुधार गर्ने कुरामा हामी संवेदनशील हुने, र तेस्रो कुरा कसलाई सुधार गर्ने भन्ने बारेमा हामी सचेत हुनुपर्छ। तीनवटा कुराहरू यहाँ महत्त्वपूर्ण कुराहरू हामी यहाँ देख्दछौँ। आफूलाई सुधार गर्ने कुरा, सचेत रहने कुरा र संवेदनशील हुने कुरा। र अरूप्रति सुधारको काममा सचेत हुने विषयमा यहाँ 6 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, पवित्र चिज कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चेर फर्की तिमीलाई हमला गर्लान् भनेर यहाँ भन्नुहुन्छ। यहाँनिर येशू ख्रीष्टको भनाइ छ, जब हामी अरूलाई सुधार गर्छौँ त्यो व्यक्तिहरूको बारेमा हामीले सही मूल्याङ्कन गर्न आवश्यक छ, किनभने सबै मानिसले हाम्रो सुधारको कुरा सुन्छ भने जरुरी छैन। यहाँनिर पवित्र चिज र मोती भन्नुको मतलब परमेश्वरको वचनलाई यसले सङ्केत गर्न खोजेको हो। जो व्यक्तिले परमेश्वरको वचनलाई स्वीकार्दैन, जो व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्दैन, परमेश्वरको वचनलाई उच्च स्थानको दृष्टिकोणले हेर्दैन, त्यो व्यक्तिहरूलाई हामीले सुधार गर्ने प्रयास गर्यो भनेदेखिलाई यो वास्तवमा कुकुरलाई हामीले पवित्र चिज दिया जस्तै हो र सुँगुरलाई हामीले मोती दिया जस्तै हो भन्ने कुरा यहाँ येशू ख्रीष्ट भन्नुहुन्छ। अनि पवित्र चिज र मोती भन्नुको मतलब परमेश्वरको वचन। परमेश्वरको वचनलाई नस्वीकार्नेहरूलाई यहाँ दुईवटा उपमा दिएको छ। यिनीहरू कुकुर जस्ता हुन्छन् किनभने यिनीहरूले हामी आफैलाई हमला गर्छन्, हामीलाई टोक्छ। यिनीहरू सुँगुर जस्ता हुन्छन् किनभने यिनीहरूले हिलो छ्याप्ने काम गर्दछन्। परमेश्वरको वचनलाई नै उनीहरूले मान्यता दिँदैन, उनीहरूले मान्दैन र पालन गर्न चाहँदैन भनेदेखिलाई त्यो व्यक्तिहरूलाई परमेश्वरको वचनद्वारा सुधार गर्ने हामीले कोसिस गर्यो भनेदेखिलाई त्यो वास्तवमा व्यर्थको काम हुनेछ। त्यस कारणले गर्दाखेरि सुँगुरलाई र कुकुरलाई मोती र पवित्र कुरा दिएर कुनै फाइदा छैन। यो हाम्रो समयको बर्बादी हो। सुधार्नको लागि हाम्रो आधार चाहिँ परमेश्वरको वचन हो। त्यसैले यहाँनिर पवित्र चिज अथवा मोती भन्नुको मतलब यो परमेश्वरको वचन, परमेश्वरको वचनलाई जो मानिसहरूले तिरस्कार गर्छ, जसले इन्कार गर्दछ, जसले खसाल्ने उनीहरूले प्रयास गर्छ, त्यो व्यक्तिहरूलाई परमेश्वरको वचनको आधारमा सुधार्ने हामीले प्रयास गर्यो भनेदेखिलाई हामी कहिले पनि सफल हुन सक्दैनौँ। यसले यस्ता व्यक्तिहरूलाई परमेश्वरको वचनबाट सुधार्ने काम वास्तवमा आवश्यक छैन। त्यस अर्थमा तिमीहरू सचेत हुनु भन्ने अर्थमा यहाँ 6 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, पवित्र चिज कुकुरलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चेर फर्की तिमीलाई हमला गर्लान्। हामीलाई उनीहरूले हमला गर्नेछन् र हामीलाई उनीहरूले हिलो छ्याप्ने काम गर्छन्। त्यस अर्थमा हामीले जो पाएलाई हामीले सुधार्ने काममा हामी सफल हुन सक्दैनौँ। ती व्यक्तिहरू जसले परमेश्वरको वचनलाई आदर गर्छन्, इज्जत गर्छन्, त्यो व्यक्तिहरूलाई मात्र हामी सुधार्ने काम गर्न सक्छौँ। जहाँसम्म सुधारको प्रक्रिया छ, तीनवटा खुट्किलाहरू येशू ख्रीष्टले यहाँ भन्नुभएको हामी यहाँ पाउनेछौँ। सबभन्दा पहिला त पहिला आफूलाई सुधार गर। जब हामी आफै सुध्रिँदैनौँ भनेदेखिलाई अरूहरूलाई सुधार गर्ने हामीसँग अधिकार छैन र हामीले सुधार्ने कोसिस गर्दा पनि मानिसहरूले सुन्दैन। दोस्रो कुरा, अरूहरूलाई सुधार्ने कुरामा हामी संवेदनशील हुनुपर्छ। प्रेममा र भद्रतामा, प्रेम र नम्रतामा हामीले अरूलाई सुधार्ने काम गर्नुपर्छ। र तेस्रो कुरा, कसलाई सुधार गर्ने भन्ने कुरामा हामी सचेत हुनुपर्छ। जो व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्दैन, सम्मान गर्दैन, स्थान दिँदैन, त्यो व्यक्तिहरूलाई सुधार्ने कोसिस गर्यो भनेदेखिलाई उल्टा तिनीहरूले हामीलाई हानि गर्छन्, उनीहरू कहिले पनि सुध्रिँदैन। त्यसले आज यहाँहरूको बिचमा बाँड्न खोजेको वचनको विषय छ यो वास्तविक हो। हाम्रो समाजमा मानिसहरू परमेश्वरको नैतिक मापदण्ड बमोजिम कुनै न कुनै तवरले जिउन चुकिरहेका हुन्छन् र त्यो व्यक्तिहरूलाई हाम्रो काम, हामीले दोस्याउने काम हाम्रो होइन, तर दोष देखाएर उनीहरूलाई सुधारको मार्गमा दोहोऱ्याउने काम चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि यो सुधार्ने प्रक्रियामा चाहिँ सबभन्दा पहिला आफूले आफूलाई सुधार गर्नुपर्छ। दोस्रो कुरा, अरूहरूको सुधारमा हामी संवेदनशील हुनुपर्छ, प्रेममा र नम्रतामा सुधार गर्नुपर्छ। र तेस्रो कुरा, कसलाई सुधार गर्ने भन्ने कुरामा हामी सचेत रहनुपर्छ। वचनलाई तिरस्कार गर्ने व्यक्तिलाई होइन, तर परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिलाई हामी सुधार गर्न सक्दछौँ। एउटा राम्रो नमुना हामी यूहन्ना 8 अध्यायमा हामी यहाँ देख्दछौँ येशू ख्रीष्ट आफैको बारेमा। जब एकजना व्यभिचारमा पक्रिएकी स्त्री येशू ख्रीष्टको साथमा त्यहाँ ल्याइन्छ, कसरी येशू ख्रीष्टले त्यो व्यक्तिलाई त्यहाँ सम्हाल्नुहुन्छ भन्ने बारेमा यहाँ उल्लेख गरेको छ यूहन्ना 8:1 पददेखि। तर येशू जैतुन डाँडामा जानुभयो अनि एका बिहानै उहाँ फेरि मन्दिरमा आउनुभयो औ सबै मानिसहरू उहाँ कहाँ आए औ बसेर उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। अब शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्रिएकी यहुदी आइमाईलाई ल्याए र त्यसलाई माझमा उभ्याए। औ तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो आइमाई व्यभिचार गर्दा गर्दै पक्राउ परी। अब व्यवस्थामा मोशाले यस्तोहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर यो तिनीहरूले उहाँको परीक्षा गरेर उहाँलाई दोष लगाउनलाई भनेका थिए। तर येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोध्दै रहे, तब उहाँले सोझो भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा पाप रहित जो छ उसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। अब तिनीहरू यो सुनेर ठुलोदेखि सुरु गरी सानासम्म एक एक गरेर निस्किगए औ येशू एक्लै छोडिनुभयो र त्यो आइमाई चाहिँ जहाँ त्यो अघि माझमा थिई त्यहीँ नै बसिरही। अब येशूले सोझो खडा भएर त्यसलाई भन्नुभयो, ए नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोषी ठहराएन? त्यसले भनी, हे प्रभु, कसैले पनि ठहराएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अब फेरि पाप नगर। दोष देखाउने र दोस्याउनेमा ठुलो भिन्नता हामी यहाँ देख्दछौँ। त्यति बेलाका धर्मगुरुहरू त्यहाँ आए, उनीहरूको मनसाय थियो दोस्याउने, त्यो आइमाईलाई पनि दोस्याउने, येशू ख्रीष्टलाई पनि त्यहाँ गल्ती देखाएर त्यहाँ दोस्याउने उनीहरूको मनसाय थियो। जब त्यो व्यभिचारमा पक्रेकी स्त्री येशूको सामु त्यहाँ ल्याइयो, येशू ख्रीष्टले भन्नु भएन, ए आइमाई तिमीले ठिकै गर्यौ, अब जाऊ भनेर यहाँ उहाँले भन्नु भएन। येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अब फेरि पाप नगर। दोषी त म ठहराउँदिनँ, तर तिमीले पाप गरे पनि ठिकै छ भन्नु भएन, अबदेखि तिमीले पाप नगर्नु। परमेश्वरले पापीलाई स्वीकार्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। अधिकांश बेला हामी पापलाई प्रेम गर्छौँ तर पापीलाई हामी घृणा गर्छौँ। त्यसैले जब मानिसहरूले पाप गर्दछन्, आज परमेश्वर चाहनुहुन्छ, आज परमेश्वरको वचन बुझ्नेहरूले पहिला आफैले आफूलाई सुधार गर्नुपर्छ, त्यसपछि अरूहरूको सुधारमा हामी संवेदनशील हुनुपर्छ। प्रेममा र हामीले नम्रतामा, भद्रतामा अरूहरूको सुधार गर्नुपर्छ र कसलाई सुधार गर्ने भन्ने बारेमा हामी होसियार हुनुपर्छ। किनभने येशू ख्रीष्ट स्वयंले पनि आफ्नो जीवनकालभरि उहाँले परमेश्वरको वचन सिकाउनु भयो, प्रचार गर्नुभयो। जब अन्तिम घडीमा उहाँलाई झुन्ड्याइयो, झुन्ड्याउने बेलामा त्यहाँ उहाँमा धेरै प्रश्नहरू गरियो त्यहाँका त्यति बेलाका धर्मगुरुहरूले, तर त्यो कुनै प्रश्नको जवाफ उहाँले दिनु भएन। कारण उहाँलाई थाहा थियो यी मानिसहरू परमेश्वरको वचन सुन्नेवाला छैन अनि उनीहरूलाई परमेश्वरको वचन भनेर त्यहाँ कुनै फाइदा छैन। तर जीवनकालभरि उहाँले परमेश्वरको वचन सिकाउनु भयो, उहाँले प्रचार गर्नुभयो अनि हाम्रो लागि नमुना पनि आज यही नै छ। जो व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्छन्, स्थान दिन्छन्, त्यो व्यक्तिलाई निश्चय पनि हामीले सुधार गर्नुपर्छ। हामी संवेदनशील हुनुपर्छ र अरूलाई सुधार गर्नुभन्दा अगाडि हामी आफै पनि पहिला सुध्रिनुपर्छ। अनि जब हामी अरूलाई सुधार गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र परमेश्वरले हाम्रो जीवनलाई फलदायी तुल्याउनुहुन्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। धन्यवाद।